जेनजी आन्दोलन प्रतिवेदनमा प्रधानमन्त्री बालेन्द्र शाह र सभामुख डोलप्रसाद अर्यालको नाम गायब भएपछि उठ्यो गम्भीर प्रश्न। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा त्यसपछिको हिंसात्मक घटनाबारे राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनले नयाँ विवाद जन्माएको छ। आयोगले आन्दोलन, आगजनी, जेल तोडफोड र भिड उक्साहटमा संलग्न धेरै व्यक्तिको नाम उल्लेख गर्दै अनुसन्धान सिफारिस गरे पनि हाल प्रधानमन्त्री रहेका बालेन्द्र शाह र हाल सभामुख रहेका डोलप्रसाद अर्यालबारे भने मौन बसेपछि प्रश्न उठेको हो। प्रतिवेदन सार्वजनिक भएसँगै राजनीतिक वृत्तमा एउटा मुख्य बहस सुरु भएको छ। आन्दोलनको अग्रपंक्तिमा देखिएका र त्यसबाट प्रत्यक्ष राजनीतिक लाभ लिएका व्यक्तिहरू आयोगको अनुसन्धानको दायरा बाहिर किन परे? प्रतिवेदनमा प्रत्यक्ष रूपमा नाम नलिए पनि जेनजी आन्दोलनको पर्दा पछाडि तत्कालीन काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह सक्रिय रहेको आरोप राजनीतिक वृत्तमा चर्चित छ। त्यसबेला सामाजिक सञ्जाल मार्फत युवाहरूलाई आन्दोलनमा सहभागी हुन आह्वान गर्ने, पुराना दल र नेताहरू विरुद्ध आक्रोशपूर्ण अभिव्यक्ति दिने तथा स्वस्फूर्त रूपमा युवा आन्दोलनलाई खुल्ला समर्थन गर्ने व्यक्तिमध्ये शाह अग्रपंक्तिमा थिए। उनले आन्दोलन अघिको एक चर्चित पोस्टमा लेखेका थिए, "भोलिको र्याली स्वतःस्फूर्त रूपमा जेनजीको हो, यसमा मेरो भरपूर समर्थन छ।" यही सन्देशलाई धेरैले आन्दोलनको नैतिक समर्थन मात्र नभई राजनीतिक संकेतका रूपमा पनि व्याख्या गरेका थिए। आन्दोलन हिंसात्मक बनेपछि सडकमा रहेका धेरै युवाले आन्दोलनको नेता बालेन भएको दावी गरेका भिडियोहरू सार्वजनिक भएका थिए। सिंहदरबारमा आगजनीपछि तत्कालीन आन्दोलनकारी कृष्ण कार्कीले अब देशको नेतृत्व बालेनले गर्नुपर्छ भनेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आन्दोलनलाई सघाउन काठमाडौँ महानगरको नगर प्रहरी समेत प्रयोग गरिएको आरोप प्रतिवेदन बाहिरका राजनीतिक बहसमा बारम्बार उठ्दै आएको छ। भदौ 23 र 24को हिंसात्मक घटनापछि विकसित राजनीतिक घटनाक्रमले अन्ततः संसद विघटन, अन्तरिम राजनीतिक संरचना र त्यसपछि बालेन्द्र शाह प्रधानमन्त्री बन्नेसम्मको अवस्था सिर्जना गरेको थियो। यद्यपि आयोगले यी सम्पूर्ण राजनीतिक घटनाक्रम र शाहको भूमिकाबारे कुनै प्रत्यक्ष टिप्पणी भने गरेको छैन। यही कारण आलोचकहरूले प्रश्न उठाएका छन्, यदि आन्दोलनलाई पूर्व योजना सहितको आपराधिक गतिविधि भनिएको हो भने त्यसको राजनीतिक नेतृत्व वा लाभ लिने व्यक्तिमाथि अनुसन्धान किन भएन? आयोगको प्रतिवेदनले अर्को गम्भीर प्रश्न सभामुख डोलप्रसाद अर्यालसँग जोडिएको छ। तत्कालीन अवस्थामा रवि लामिछाने नखु कारागारमा थुनामा रहेका बेला उनलाई बाहिर निकाल्ने भिडमा अर्याल प्रत्यक्ष संलग्न रहेको आरोप सार्वजनिक रूपमा लाग्दै आएको छ। प्रतिवेदनले रास्वपाका नेता मनिष झा र हरि ढकाल लगायतको भूमिकाबारे अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगको प्रतिवेदनमा भनिएको छ कि भिडले नखु कारागार घेरे।